राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सुशासनको बलियो नारा लिएर सत्तामा आएको छ। सुशासनका केही अभ्यास अघि बढाउने क्रममा सरकार छ। नेपालमा सुशासन खस्कनुको प्रमुख कारण हो राजनीतिकरण। अब सरकारले 1200 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरिरहेको छ। यस सम्बन्धी केही बुझ्ने प्रयास गरौँ। हरेक निकाय, सङ्घ र संस्थामा मेरिट, क्षमता र विज्ञता होइन, राजनीतिक आस्थाका कारण नियुक्ति दिइन्छ। त्यसैले कामहरू सही ढङ्गले अगाडि बढिरहेको छैन नेपालमा। यो लामो समयदेखिको समस्या हो। Right person at right place, सही मानिस सही ठाउँमा नहुँदा आज हामी यो हालतमा छौँ। मानिसहरूका क्षमताभन्दा बढीमानका पद भिराइएको छ, जसले पर्फर्मेन्समा असर गरिरहेको छ। सेवा प्रवाह सुस्त बनिरहेको छ। भिजन र रणनीति बनाउनु पर्ने ती पदाधिकारीलाई खासै जाँगर चल्दैन, किनकि उनीहरूको जागिर कसैले मूल्याङ्कन गर्दैन। सही गरे प्रोत्साहन र गलत गरे दण्ड, यसको व्यवस्था छैन। दिन ढलेकै छ र जागिर चलेकै छ। राजनीतिक झुकावका कारण तिनले सधैँ छुट पाइरहेकै हुन्थे। यो विगतको कुरा हो। त्यसैले सरकार फेरिएसँगै आफू अनुकूलका राजनीतिक नियुक्तिहरू हुने गर्छन्। नेपालमा विश्वविद्यालय, अस्पताल, संस्थान सबैमा राजनीतिक भागबण्डाले परिणाम दिइरहेको छैन। कसैले प्रश्न सोध्दैन राजनीतिक भागबण्डामा नियुक्ति पाएकाहरूलाई, जवाफदेहिता माग्दैन, किनकि तिनलाई राजनीतिक आश्रय हुन्छ। दलहरूले किन जहाँ तही यस्ता मान्छे राख्छन् त? किनकि दलहरूलाई चन्दा यिनले दिन्छन्, कतै अप्ठ्यारो परे आवाज उठाउँछन्। त्यसकारणले गर्दा राजनीतिक नियुक्ति नेपालमा बलियो अभ्यास बन्दै गइरहेको छ। कहिलेकाहीँ दलका कार्यकर्ता आसेपासेलाई जागिर पनि लगाइदिन्छन् तिनले, र तिनले दलहरूलाई आवश्यक परेको बेला सरसहयोग पनि गर्ने गर्छन्। त्यसकारण दलहरूले विभिन्न संस्थानमा यस्ता राजनीतिक भर्ती गर्ने गर्छन्। यस्तो गलत प्रवृत्ति संस्कार चाहिँ अघि बढ्दा राम्रा मानिसहरू किनाराकृत भइरहेका छन् र कम क्षमताका मानिसको रजगज चलिरहेको छ। कति त क्षमता र दक्षता भए पनि बाध्यतावश विदेशिन बाध्य छन्। यस्तो विकृति अन्त्यका लागि सरकारले 1200 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरिरहेको छ, जसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। विभिन्न मन्त्रालय मातहत रहेका विकास समिति, बोर्ड, प्रतिष्ठान र विभाग लगायत सरकारी स्वामित्वमा रहेका 110 संस्थाका राजनीतिक नियुक्ति एकमुष्ट रूपमा खारेज गर्ने तयारी सरकारले गरेको छ। सरकारको यो तयारीपछि तरङ्ग उब्जिएको छ। यसका लागि सरकारले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश बुधबार राष्ट्रपति कार्यालय पठाएको छ र अहिले उक्त अध्यादेश अध्ययनको क्रममा छ र राष्ट्रपतिले सो अध्यादेश के गर्छन् सबैले प्रतीक्षा गरिरहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, वन तथा वातावरण मन्त्रालय मातहत रहेका 12 चैत 2082 अगाडिका सबै नियुक्ति एकैपटक खारेज गर्ने व्यवस्था अध्यादेशमा समावेश छ। अध्यादेश जारी भएकै मितिबाट उनीहरूको पदावधि समाप्त हुने गरी अध्यादेशमा व्यवस्था गरिएको छ र यस्ता संस्थाहरूको संख्या 110 भन्दा बढी रहेको बताइएको छ। यो जानकारी शीतल निवास स्रोतले हामीलाई दिएको हो। संख्यामा 1200 भन्दा बढी नियुक्ति अब अध्यादेश लागू भए खारेज हुनेछ।
मानिलिउँ न, अब टियुको पदाधिकारी सबैले राजीनामा दिनुभयो, अब बिस्तारो अरूले पनि दिँदैछन्। दिइसकेपछि त्यो पदपूर्ति कसरी हुन्छ भन्ने चाहिँ हेर्न लायक हुन्छ क्या। उहाँहरूले मेरिट बेस गर्नुभयो भने हामी पनि धन्यवाद भनौँला, यो त राम्रो परम्परा बस्यो भनौँला। होइन, आफ्नो मान्छे भर्ना गर्नुको लागि अब हजारौँ पदहरू खाली हुन्छ एकैचोटि, ती पदहरूमा आफ्नो कार्यकर्ता मात्रै भर्ना गर्न अथवा उहाँहरूको नजिकको मानिस, हामी त्यसलाई अब आसेपासे भन्छौँ नि, आसेपासे नियुक्ति गर्ने हो भने त के फरक भयो र? एउटा फालियो अर्को आयो, केही फरक हुँदैन।
सरकारको यही तयारीका बीच त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक खड्ग केसी र रजिस्ट्रार प्राध्यापक केदार प्रसाद रिजालले राजीनामा दिइसकेका छन्। नयाँ सरकारलाई सहयोग गर्न भन्दै उनीहरूले सामूहिक राजीनामा बुझाएका हुन्। नयाँ सरकारले सबै राजनैतिक नियुक्ति खारेज गर्ने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि आफूहरूले राजीनामा दिएको उनीहरूको भनाइ छ। सरकारलाई काम गर्न सजिलो होस् भनेर सहयोग गर्न राजीनामा दिएका हौं भनेर रेक्टर केसीले कान्तिपुरसँग बताएका छन्।
बिहिबार नै त्रिवीका कर्मचारी मार्फत प्रधानमन्त्री एवं त्रिवीका कुलपति बालेन्द्र शाहलाई राजीनामा पत्र पठाएको रेक्टर केसीले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दीपक अर्याललाई 2082 असार 25 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरेका थिए। तत्कालीन उपकुलपति प्राध्यापक केशरजङ बरालले राजीनामा दिएपछि अर्याललाई कुलपति नियुक्त गरिएको थियो। केसी र रिजाल भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा 2080 चैत 30 गते क्रमशः रेक्टर र रजिस्ट्रारमा नियुक्त भएका थिए। उनीहरूलाई तत्कालीन उपकुलपतिको सिफारिसमा नियुक्त गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको पदाधिकारी कुलपति समेत रहेका प्रधानमन्त्रीले नियुक्त गर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकाल 4 वर्षको हुन्छ। कार्यकाल बाँकी रहँदै उनीहरूको राजीनामा आएको हो। उता चितवनको भरतपुर अस्पताल विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलले वैशाख 20 गतेबाट लागू हुने गरी पदबाट राजीनामा दिएका छन्। यही बीचमा अरू केही राजीनामा पनि आइसकेको छ। यी सबै प्रकरणका बीच अहिले दुईवटा मुख्य प्रश्न छ। यति धेरै नियुक्ति एकैपटक खारेज गर्दा शासन पद्धतिमा कस्तो असर गर्छ? यसको सिधा उत्तर छैन, जसले गर्दा अस्पतालदेखि विश्वविद्यालयकै काम कारवाहीमा प्रभाव पार्न सक्ने विज्ञको पनि भनाइ छ।
जस्तै अहिलेको चाहिँ गभर्मेन्टकै नजिकमा बसेका मान्छे नै फेरि नियुक्ति हुने हो भनेदेखि त त्यो खालि मान्छे हटाउने र आफ्नै मान्छे ल्याउने खालको चाहिँ हुँदाखेरि त त्यसले कुनै राम्रो भनौँ न र प्रेरणा दिने काम त हुँदैन।
दलीय झुकावका आधारमा पदहरू बाँडिँदा डेलिभरीमा असर परेकोमा दुई मत छैन। ठूलो जनमत बोकेर अथाह उत्साह र जिम्मेवारी बोकेर आएको सरकारले आफ्ना योजना र एजेन्डा लागू गर्न खोज्नु गलत होइन। हर कोहीले आफू पद र जिम्मेवारीमा गएपछि आफूलाई सहज हुने टिम बनाउँछ। यो सही हो, यो सामान्य पनि हो। आफ्नो टिम भए काम गर्न सजिलो हुन्छ, आफ्ना योजनाहरू लागू गर्न सकिन्छ। तर यहाँ केही संस्थागत र कानुनी जटिलता पनि आउन सक्छ। यसबारे सरकार चनाखो रहनुपर्छ। संवैधानिक निकायका नियुक्तिमा झनै अप्ठ्यारो पर्न सक्छ। सबैलाई एकैपटक राजीनामा दिन लगाए त्यसले सृजना गर्ने रिक्तताले थप समस्या ल्याउँछ भन्ने पनि बुझाइ छ। संवैधानिक नियुक्तिको कुरा गरौँ, यो महत्त्वपूर्ण नियुक्ति हो। राजनीतिक आस्थाका आधारमा पद बाँड्ने गलत अभ्यास हो, तर यसका लागि केही सघन गृह कार्य गर्न आवश्यक छ।
सरकारले एउटा वेभ लेन्थ मिल्ने मान्छे चाहियो नि उसको विभिन्न ठाउँमा। जस्तो सरकारले एउटा कुनै राम्रो पोलिसी ल्याउनु लागेको छ भने त्यसलाई सिन्सियरली सरकारको को चाहिँ आशय बुझेर कार्यान्वयन गर्ने मान्छे चाहियो नि। त्यसो भएको हुनाले यसको सकारात्मक पक्ष भनेको के हो भने आफूसँग लय मिलाउने मान्छे राख्ने, आफ्नो चाहिँ वेभ लेन्थ, आफ्नो चाहिँ स्पिडमा काम गर्ने, आफ्नो स्पिरिटमा काम गर्ने मान्छे चाहियो भन्ने हो। त्यो चाहिँ सकारात्मक पक्ष हो। नकारात्मक पक्ष भनेको त मैले अघि नै भने, नकारात्मक पक्ष भनेको के भने आफ्ना आसेपासे भर्ना गर्ने, पुरानो पहिलेका दलले ल्याएका, पहिलेका सत्तारूढ दलले ल्याएका मान्छेहरू फाल्ने, त्यो भयो भने राम्रो भएन। त्यसैले गर्दाखेरि परिवर्तन नै हो भने यी पदहरूमा मेरिट बेस गर्नुपर्छ। मेरिट बेस गर्नलाई यो पहिले पनि हुन्थ्यो क्या, मेरिट बेस भनेर मन्त्रालयमा एउटा पदपूर्ति समिति, सिफारिस समिति बन्थ्यो जुन मन्त्रीको इन्फ्लुएन्समा हुन्थ्यो। त्यस्तो होइन, साँच्चै नै निष्पक्ष एउटा सिफारिस समितिहरू बन्नु पर्यो। त्यो लोकसेवाको अध्यक्षलाई पनि दिन सकिन्छ।
पुरानालाई हटाएर नयाँको पदपूर्तिको प्रक्रिया भने पारदर्शी हुन आवश्यक छ। पुरानालाई दलीय आधारमा हटाउने अनि नयाँ पनि दलीय बाटोबाटै आए के हुन्छ भन्ने प्रश्नको जवाफ सरकारले दिन सक्नुपर्छ। पुरानालाई हटाएर नयाँ आउने बाटो कति स्वच्छ र पारदर्शी हुन्छ भन्ने प्रश्नले नै यो संशयको स्पष्ट उत्तर दिनेछ। यसको अर्को महत्त्वपूर्ण पाटो चाहिँ यी 1200 भन्दा बढी नियुक्ति सबैले राजनीतिक आडमा नै पाएका हुन् वा होइनन्, तिनलाई राज्यले कसरी छुट्याउँछ त्यो महत्त्वपूर्ण छ। त्यो छुट्याउने मेकानिजम के हुन्छ भन्ने पनि प्रश्न छ। त्रिवीका पदाधिकारीले राजीनामा दिइसकेका छन्। यसरी स्वैच्छिक राजीनामा नदिनेको हकमा के होला? कसलाई राजनीतिक नियुक्ति मान्ने, कसलाई नमान्ने? अर्को भनेको क्षमतावानहरूले राजनीतिक नियुक्ति पाएका छन् भने तिनलाई हटाउँदा सेवा प्रवाहमा कस्तो असर पर्ला भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। जसरी सरकारले ठूलो सङ्ख्यामा नियुक्तिहरू खारेज गर्ने प्रयास गरिरहेको छ, यसले सेवा प्रवाहमा असर गरे वैकल्पिक व्यवस्था कसरी मिलाइन्छ भन्नेमा पनि सरकारले ध्यान दिन आवश्यक छ।
तपाईको नियुक्ति खारेजीको आधार राजनीतिक नै हो भनेर जसको जागिर खोसिनेछ उसलाई सरकारले स्पष्ट जवाफ दिन आवश्यक छ। पद खोसिएपछि कानुनी रूपमा ती व्यक्तिहरू अदालत गए के होला? विगतमा पनि विभिन्न निकायका प्रमुखलाई सरकारले हटाइदिँदा तिनलाई अदालतले पदमा पुनर्बहाली गरेको उदाहरण धेरै छ। सबैभन्दा चर्चित त विद्युत प्राधिकरणको हितेन्द्र शाक्यको पुनर्बहाली हो। कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि हितेन्द्र शाक्यलाई उनले बर्खास्त गरिदिएका थिए, तर पछि अदालतले शाक्यलाई बहाली गरिदियो र आजसम्म पनि उनी प्राधिकरणको एमडीको पदमा कार्यरत छन्। अर्को रोचक उदाहरण पनि छ 2078 सालको। 78 साल चैत 24मा पनि यस्तै घटना घट्यो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट हटाउने निर्णय गरेका थिए, तर पछि अदालतले सो निर्णय उल्टाइदिएपछि गभर्नर अधिकारी काममा फर्किएका थिए। यति भनिरहँदा विभिन्न संस्थान र निकायमा नियुक्त हुने आधार राजनीतिक आड बन्न हुँदैन, तर यही मौकामा नियुक्तिका लागि विश्वासिलो र पारदर्शी मेकानिजम चाहिँ सरकारले बनाउनै पर्छ। त्यस्तो संयन्त्र लोकसेवा आयोग नै हुन सक्छ भनेर पनि आवाज उठिरहेको छ, तर सरकारले त्यो मेकानिजम बनाउन ढिला भइसकेको छ। सरकारले आफूले गृह कार्यको गरेको अरू विकल्पमा पनि काम गर्न सक्छ। परिवर्तन सुरुवातमा जहिले पनि कठिन हुन्छ। परिवर्तन र नवीनतम अभ्यास गर्नेहरूलाई सदैव प्रश्न र शङ्काको दृष्टिले हेर्ने गरिन्छ, तर कोही न कोहीले कहीँ न कहीँ र कुनै न कुनै बिन्दुबाट परिवर्तनको सुरुवात गर्ने आँट भने देखाउनै पर्छ। प्रधानमन्त्रीले देखाउन खोजेको यो आँटलाई विधि र प्रक्रियाले चाहिँ टेको दिनुपर्छ, नभए मनसाय सही भए पनि झन् धेरै दुविधा र अस्पष्टता उत्पन्न हुने खतरा पनि रहन्छ। हाम्रा लागि यो विधि बसाल्ने मौका पनि हो। त्यसैले यस्ता निर्णय हतारमा होइन, सल्लाहमा व्यापक रणनीति तयार पारेर मात्रै गरिनुपर्छ।